वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
धन्योऽसि विप्राग्रयतस्त्वयैतद् व्रतं कृतं तुष्टिकरं जगद्गुरोः यद्धर्मभागाप्तफलामुरारे प्रणीयते स्माभिरियं सलोकताम्। कार्तिक मास महात्म्य अन्तर्गत आज हामी सातौं दिनमा कथा प्रसङ्ग लिएर आइपुगेका छौँ। 20 अध्यायदेखि माथिका चर्चाहरू हामी गर्नेछौँ। धर्मदर्शन युट्युबबाट कार्तिक मास महात्म्य पद्मपुराणको श्रवण गरिराख्नुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारजनहरूमा म हार्दिक स्वागतम। सबैमा जय श्रीमन नारायण, राधे राधे। हामी कार्तिक मासको व्रत आराधना गरिरहेका छौँ, कार्तिक मास महात्म्य श्रवण गरिरहेका छौँ र यो कार्तिक मासमा भगवान दामोदर भगवानको यो पवित्र मास, पुण्यमय मास अनि आकाश बत्ती प्रज्वलन गर्दै, कार्तिक महिनाको स्नान गर्दै, तुलसीको मठमा बत्ती प्रज्वलन आराधना गर्दै हामी कार्तिक मासका दिनहरू बिताउँदै आइरहेका छौँ। र हिजो हामीले केही धेरै अध्यायको सार संक्षिप्त श्रवण पनि गऱ्यौँ। अब हामी केही अध्यायहरूमा आज श्रवण गर्नेछौँ, बाँकी थोरै रहनेछन् एक दुई दिनको लागि महात्म्य। किनभने शास्त्रले भनेका छन् अकरणात् मन्दकरणम श्रेयः, केही नगर्नुभन्दा थोरै गर्नु पनि हाम्रो लागि श्रेयको कारण बन्दछ, कल्याणको मार्ग बन्दछ। हाम्रो राम्रो के गर्दा हुन्छ त? केही नगर्दा होइन, कमसेकम बिहानै उठ्ने बित्तिकै महात्म्य श्रवण गरेका छौँ। पचासौँ हजार भक्तहरूले एकैचोटि महात्म्यहरू श्रवण गरिराख्नु भएको छ। त यस कारणले गर्दा अकरणात् मन्दकरणम श्रेयः, शास्त्रले यो भनेको आज हाम्रो जीवन सार्थक भएको छ। अनि म पनि यहाँहरूलाई कार्तिक महात्म्य श्रवण गराउनको लागि उद्यत छु। हजुरहरू पनि कार्तिक महात्म्य श्रवण गर्नुहुन्छ। केही त हामीले गरेका छौँ, स्नान गरेका छौँ, भगवान शालग्रामको सेवा गरेका छौँ, भगवानलाई अर्घ्यहरू प्रदान गरेका छौँ, तीर्थ तलाउहरूमा स्नान गरेका छौँ, नभए यिनीहरू सबैलाई सम्झिँदै हामीले स्नान गरेका छौँ। अनि बेलुका तुलसीको मठमा बत्ती प्रज्वलन गरेका छौँ। धेरैले आकाश बत्तीहरू पनि स्थापना गर्नुभएको छ। र केही नगर्नेवाला छन् यो संसारमा, तर गर्नेवाला जति छौँ हामीले चाहिँ श्रेयको भनेको कल्याणको भागीदारी हामी बन्दैछौँ। किनभने भगवानलाई भक्तिरेव परम तस्य निदानम दर्शने विभोः, भक्तिले नै भगवानलाई आफ्नो बनाउन पनि सकिन्छ, भगवानको दर्शन पनि हुन्छ। त्यस कारणले गर्दा यशोदा मैयाले पनि भक्तिरूपी परिश्रमले भगवानलाई बाँधेको महिना हो नि। यस कारणले गर्दा विशिष्ट महत्त्व र महिमा छ। आउनुहोस् अब 20औं अध्यायदेखि अगाडिका कथाहरूले के मार्गदर्शन गर्छन् हामी श्रवण गरौँ। हिजोको प्रसङ्गमा कथा के थियो भने धर्मदत्त नाम गरेका ब्राह्मणले आफ्नो सम्पूर्ण कार्तिक मासको आजीवन गरेका कार्तिक मासको व्रतको पुण्य अनि तुलसीको मठमा गरेको दीपदान, कार्तिक महिनामा गरेको स्नान, अर्घ्यदान, यी सबै तुलसी पूजन, वनको सेवा गरेको फलहरू त्यो कलहालाई प्रदान गरेर विष्णुलोक प्रदान गरेका थिए। यस कारणले गर्दा कार्तिक मासका व्रतालुहरू महान हुन्। हामी पनि महात्म्यमा श्रवण गरेर हाम्रा हाम्रा पूर्वजहरूको पनि उद्धार गर्दैछौँ, आफ्नो पनि कल्याण गर्दैछौँ। अब अगाडि के भयो त भन्दा नारदजीले पृथुलाई बताउनुहुन्छ, धर्मदत्तले अगाडि विस्मृत हुँदै साष्टाङ्ग प्रणाम गरेर अनि भन्न लागे। धर्मदत्तले भने, भक्तहरूको दुःखलाई हरण गर्नेवाला भगवान विष्णुको यज्ञ, दान, तीर्थ, तपस्या आदिले विधिवत आराधना सबै गर्दछन्, तर विष्णु भगवानलाई प्रसन्न गर्ने, उहाँको सामीप्यता प्राप्त गराउनेवाला पूर्वोक्त मध्ये कुन यस्तो व्रत छ जुन गर्नाले सबै फल मिल्दछ भनेर उनले प्रश्न गर्दा, प्रश्न कसलाई गरेका थिए धर्मदत्तले भन्दा भगवानका पार्षदहरूलाई, गणहरूलाई गरेका थिए, जो लिन आएका थिए कलहलाई। त्यतिखेर ती गणहरूले भने, साधु पृष्ठम त्वया विप्रः शृणस्वैकाग्रमानसः सेतिहासं पुरावृत्तं कथ्यमानं मया नगः। तिमीले राम्रो प्रश्न गर्यौ। हामी एउटा इतिहास सहित एउटा प्राचीन वृत्तान्त तिमीलाई सुनाउँदछौँ, त्यो सावधानी भएर सुन। अनि पूर्वकालमा काञ्चीपुरमा एकजना चोल नाम गरेका चक्रवर्ती राजा भएका थिए, जसको नामले गर्दा ती देशहरूको नाम नै चोल पर्न गएको थियो। राजाकै नामले पनि कति त्यस्तो हुन्छ, चोल पर्न गएको थियो। र उनको राज्यकालमा सांसारिक कुनै प्राणीहरू दरिद्री, दुखी, पापी तथा रोगी थिएनन्, त्यस्ता चक्रवर्ती थिए। र ती राजाले धेरै यज्ञ गर्नुको प्रभावले गर्दा ताम्रपर्णी नदीको दुवै तटमा स्वर्ण यज्ञ स्तम्भहरूले सुशोभित भएका कुबेरको चैत्ररथ नाम गरेको उद्यानको समान देखिन्थे। हे द्विज, र कुनै समयमा त्यो राजा अनन्त शयन भगवान विष्णुको सन्निधिमा गए र जहाँ स्वयं भगवान शेष शय्यामा योग निद्रामा शयन गर्नुभएको थियो। र त्यहाँ राजाले भगवान विष्णुलाई मणि मोतीका दिव्य मोती दिव्य फूलहरूले स्वर्णका स्तम्भहरूद्वारा विधिपूर्वक भगवान श्री हरि विष्णुको पूजा गर्न लागे। उनै राजा र अनन्त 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 शयन गर्नुभएका भगवान विष्णुको सन्निधिमै गएर पूजा गरे, शेषशय्यामा गएर। अनि प्रणम्य दण्डवद भूमा मुपविष्ट सतत्र वै तावद ब्राह्मणमायान्त मपश्यद्देव सन्निधौ। त्यस पछाडि भूमिमा साष्टाङ्ग प्रणाम गरेर त्यहीँ बसे र उहीँ बसे, पूजा अर्चना गरेर मन्दिर त्यहीँ बसे। त्यही समयमा उनले भगवान विष्णुको सन्निधिमा, त्यही विष्णु भगवानको सन्निधिमा एकजना ब्राह्मणलाई आउँदै गरेको देखे। तिनै चोल राजाले उनले चाहिँ त्यहाँ हिरा, मोती, रत्न, धातु, बहुमूल्य अनि सुवर्णका स्तम्भहरू के के हो पुरै राजसी, अब राजै थिए, राजसी विधिले धुमधामसँगले पूजा गरेर थचक्कै भुइँमा बसे। त्यतिखेरै त्यहीँ विष्णुको सन्निधिमा ब्राह्मणलाई आउँदै गरेको देखे। देवार्चनार्थं पाणौ तु तुलस्यादकधारिणं सपुरी वासिनं तत्र विष्णुदासाह्यं द्विजोत्तम। ब्राह्मणले भगवान श्रीहरिको विष्णुको पूजाको लागि हातमा तुलसीको दल जल लिएका थिए र काञ्चीपुरीकै रहनेवाला विष्णुदास नाम गरेका ब्राह्मण थिए उनी। र विष्णुदास नामक ब्राह्मण त्यहाँ गएर विष्णु भगवानलाई विष्णुका सूक्त, पुरुष सूक्त मन्त्रहरूले भगवानलाई स्नान गराए अनि लगेको तुलसी पत्र मञ्जरीहरूले विधिपूर्वक भगवानको पूजन गर्न थाले। त्योभन्दा अहिले भर्खरै राजाले अगाडि गएर पूजा गरेका थिए। त्यस पछाडि यी ब्राह्मणले तुलसी पत्र मञ्जरीहरू सबै चन्दन बन्दनले पूजा गरे। त्यो विष्णुदास नाम गरेको ब्राह्मणले त्यहाँ गएर विष्णु भगवानलाई यसरी मन्त्र र तुलसी मञ्जरीहरूले विधिपूर्वक पूजा गरेको देखे र तुलसीको पूजाले पहिले गरेको आफ्नो रत्नमय पूजा ढाकेको देखे। पहिले त्योभन्दा अगाडि राजा त त्यहीँ थिए मन्दिरमै बसेका, त्यहाँ त हिरा मोती रत्न धातुहरू चढाएका थिए, सबै तुलसी पत्रले छोपियो। र तुलसीको पूजाले त्यो रत्नमय पूजा भर्खरै गरेको पूजालाई ढाकेको देखेर राजा क्रोधित भए। ब्राह्मणलाई भन्न थाले, ती चोल राजाले भन्न थाले, ए विष्णुदास, मैले अहिले भर्खरै मणिहरू सुवर्णहरू सुन्दर गरगनाहरूले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले यो तुलसीको दलले किन ढाकिदियो भनेर विवाद भयो। विष्णु भक्तिं न जानासि वराकोशी मतिर्ममः यस्ति माम तिशोभाढ्यं पूजामाच्छादयस्य हो। सुन, मेरो मतमा तिमी बिचारै छौ, तिमी विष्णुको तिमीलाई भक्ति नै केही आउँदैन। आश्चर्यको कुरो के हो भने तिमीले अति शोभायमान श्रृङ्गारलाई तिमीले ढाकिदियौ। यत्रो रत्न धातुहरू मोती माणिकहरू मोती माणिक्यहरूले गरेको पूजा तिमीले ढाकिदियौ। राजाले यस्तो भने, यहाँ थोरै दम्भ देखिन्छ, थोरै त के धेरै नै देखिन्छ, घमण्ड देखियो, अहङ्कार देखियो। र राजाको यस्तो वचन सुनेर ब्राह्मणले पनि क्रोधित भएर राजालाई, राजाको गौरवलाई उल्लङ्घन गरेर भन्न थाले। विष्णुदासले ती चोल राजालाई भने, हे राजन, तिमी भक्ति गर्न जान्दैनौ, तिमीलाई केवल राजलक्ष्मीको घमण्ड मात्र छ, तिम्रो राजलक्ष्मीको आफ्नो जति भएको धन सम्पत्तिको तिमीलाई घमण्ड मात्र मैले देखेँ। तिनले भने, राजन भक्तिं न जानासि गर्वितोषि नृपस्त्रिया कियद विष्णुव्रतं पूर्वं त्वया चीर्णं वदस्व तत्। त्यस कारणले गर्दा तिमीमा यो घमण्ड मात्रै छ, भन योभन्दा पूर्व तिमीले विष्णु भगवानको कति व्रत गरेका छौ? गणहरूले भने। ब्राह्मणको यस्तो वाक्य सुनेर राजाले हाँस्दै घमण्डपूर्वक विष्णुदाससँग भने, राजाले भने, हे विप्र, विष्णु भगवानको भक्तिको अभिमानले यदि तँ यस्तो कुरो मलाई गर्दछस् भने तँ जस्ता दीन दरिद्रीको भक्तिको कुनै पनि अर्थ छैन, धिक्कार छ, तेरो के अर्थ हुन सक्छ र भनेर राजाले चोलले भन्दै गए। यज्ञदानादिकं नैव विष्णुस्तुष्टिकरं कृतं नापि देवालयं पूर्वं कृतं विप्रत्वया क्वचित्। किनभने तैँले विष्णु भगवानको प्रसन्नताको लागि यज्ञ गरिस्, दान गरिस्, केही गरिया छस्, केही गरेका छैनस्। हे विप्र, न तैँले कहीँ विष्णु भगवानको लागि मन्दिर नै बनाएको छस्, न कहीँ तैँले मन्दिरलाई नै सजाएको छस्, न कुनै रत्न वैभवहरू दिएको छस्। के त यस्तो प्रकारको भक्तिको पनि त गर्व गर्छस्? यहाँ उपस्थित सबै ब्राह्मणहरूले आज मेरो कुरालाई सुन। तिमीहरू सबैजनाले हेर, विष्णु भगवानको साक्षात् दर्शन गर्न यसलाई हुन्छ कि मलाई हुन्छ, त्यो बेला बल्ल तिमीहरू दुवैको भक्तिलाई तिमीहरूले जान्नेछौ भनेर यति अहमकारयुक्त वाणी बोली गए चोल राजाले। अब उनले त योसम्म भन्ने, तँलाई विष्णु भगवानले दर्शन दिनुहुन्छ कि मलाई दिनुहुन्छ, त दरिद्री त गरिबलाई भने। यानि कि यसको अर्थ एउटा राजाले सम्पन्न भएर भगवानको पूजा गरे, ब्राह्मणले तुलसी दल चन्दन फुलले त्यो सामग्रीहरूलाई ढाकिदिए, यसैमा विवाद भयो। कथा अगाडि बढ्छ। ईदृश्यापि ते गर्वः एष तिष्ठति भक्तितः तच्छृण्वन्तु वचो मेद्य सर्वे पेति द्विजातयः। र सुन सबै ब्राह्मणहरूले, भगवान विष्णुको साक्षात् दर्शन यसलाई हुन्छ कि मलाई हुन्छ, त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्तिलाई जान्नेछौ। यता भगवानका गणहरूले भने, यस्तो भनेर ती राजा आफ्नो महलमा गए र मुद्गललाई आचार्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गरिदिए। तर जति यज्ञ गरे देखाउनकै लागि गरे, किनकि पैसा थियो, सम्पत्ति थियो। वैष्णव यज्ञ प्रारम्भ भयो मुद्गल नाम गरेका आचार्यलाई ब्राह्मण बनाएर। आरभेद वैष्णवम सत्रम कित्वा कृत्वाचार्यम समुद्गलम, मुद्गल गुरु आचार्य बन्नुभयो, जुन यज्ञमा अनेकौं ऋषिहरूलाई पनि बोलाइयो र त्यहाँ बहुत अन्नदान गरे राजाले, दक्षिणाहरू बाँडे, धन वैभवहरू बाँडे। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ गर्नुभएको थियो, त्यसरी नै त्यहाँ पनि त्यस्तै यज्ञ गरियो। विष्णुदास पनि पूर्वोक्त मन्दिरमा गएर व्रत गर्दै विष्णु भगवानको प्रसन्नताको लागि सदैव यथोक्त नियमहरूलाई पालना गर्दै रहन थाले। अब राजा चाहिँ उता गएर वैष्णव यज्ञ गरे धन सम्पत्तिहरूले, तर यता जुन ब्राह्मण थिए ती विष्णुदास नाम गरेका ब्राह्मण, उनी चाहिँ भगवानलाई स्नान गराउने, तुलसी पत्र अर्चन वन्दन, उनीसँग अरू के थियो र? यिनैले आफूसँग भएका सामग्रीहरूद्वारा कार्तिक महिनामा, माघ महिनामा व्रत तुलसी वनको रक्षा गर्न थाले। एकादशी तिथिमा विष्णु भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्न थाले। एकादश्याम हरेर जाप्यम द्वादशाक्षर विद्यया, र उनले यो द्वादशाक्षरी मन्त्र विद्याको जाप गर्न थाले। षोडशोपचारले पूजा गरे, कहिले पञ्चोपचारले पूजा गरे, अनि भगवानको अगाडि गीत नृत्य आदि मङ्गल कृत्यहरूद्वारा नृत्यप्रति भगवान विष्णुको पूजा तथा सम्पूर्ण ध्यान भक्तिहरू गर्न थाले, विष्णुको स्मरण गर्न थाले। यसो गर्दै गर्दै सबै प्राणीहरूमा समदृष्टिले भगवान विष्णुलाई नै देख्न थाले। राजा चाहिँ छन् देखाउनलाई सम्पत्ति उता यज्ञ गर्दैछन्, कति हो कति हो धन रत्नमय है बोलाएका छन्, दान गरेका छन्, कसले हामीलाई भगवानले दर्शन दिने भनेर विवाद भएको छ। यता ब्राह्मण भने सबैमा समदृष्टिले भगवान विष्णुको दर्शन गर्न थाले र भगवान विष्णुको प्रसन्नताको लागि माघ र कार्तिक महिनाको व्रतको विशेष नियमलाई लिन थाले। किनभने कार्तिक महिना भगवानको जागाको महिना, माघ महिना प्रयागमा यज्ञ भएको सङ्गमको महिमा, र यो पालना गरेर उद्यापन पनि गरे। यस्ता प्रकारले व्रतमा स्थित भएका ती विष्णुदासलाई निष्ठापूर्वक कर्म तथा इन्द्रियहरूलाई तल्लीन गराएर तिनै चोलेश्वर र विष्णुदासको आराधनाहरू गर्दै धेरै दिनहरू बितिरहेका छन्। एकतिर विष्णुदास, अर्कोतिर चोल राजा। अब भयो के त अगाडि भन्दा, कदाचिद विष्णुदासोथ कृत्वा नित्यविधिं द्विज सपाकः मकरो दावात् दहरतुगोप्यलक्षितः। गणहरूले भने कुनै समयमा विष्णुदासले नित्यविधि व्रत गरिसकेर भोजन बनाएका थिए र उनले भगवानलाई भोग पनि लगाउँथे। त्यसै बेलामा कसैले लुकेर त्यो भोजन चोरी गर्यो र विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर पनि सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएनन् उनले। दोस्रो दिन फेरि भोजन बनाएर विष्णु भगवानलाई भोग लगाउन तत्पर भएको थियो। त्यसै बेलामा कुनै अलक्षित पुरुषले चोरी गरेर फेरि लगिदियो। हे नृप, यस्तो प्रकारले लगातार 7 दिनसम्म ती विष्णुदासले भोजन बनाउँथे, चोरी भयो। तब उनी विस्मित भए। आफ्नो मनमा एउटा विचार आयो ती विष्णुलाई, आश्चर्यको कुरा के हो भने नित्य मेरो यो पाकरूपी भोजनलाई चोरी गरिरहेको छ, फेरि पनि यो सन्यासीहरूको ठाउँ हो, यसलाई मैले सर्वथा छोड्नु त हुँदैन। केही दोषहरू विघ्नहरू आए, बाधा अडचनहरू आए भन्दैमा भजनै त छोड्नु हुँदैन। तर यदि म फेरि भोजन बनाएर गरौँ भने सायंकालको पूजामा ढिलो हुन्छ, पूजा कसरी छोड्नु? मैले भोजन बनाएर तुरुन्त खानु हुँदैन, किनभने भोग नलगाई अर्पण नगरी वैष्णवहरू सज्जनहरू भोजन पनि गर्दैनन्। यदि पाकम विधायैव भोक्तव्यं तु मया न तत् अनिवेद्य हरेर सर्वं वैष्णवेर्न तु भुज्यते। 7 दिन निराहार नै बितिसके मेरा, तर म व्रतमा तत्पर छु। आज चाहिँ भलिभाँति यो भोजनको म रक्षा गर्छु, कसले लाँदो रहेछ चोरेर? यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर यी विष्णुदास बसे, एउटा कुनाबाट लुकेर बसे। त्यसै समयमा भोजन बनाएको भोजनलाई चोरी गर्दै गरेको एकजना चाण्डाललाई देखे। 7 दिन पछाडि उनले यसो हेर्दाखेरि चाण्डाललाई देखे, जसको शरीर त भोकले प्यासले दुर्बल भएको छ। त्यस्तो देखे, केवल शरीरको अस्थि पञ्जरहरू मात्र शेष थिए र त्यस चाण्डाललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भएर आयो। हेर्दाखेरि ख्याउटे त्यो देखे, अन्न लाँदै गरेको देखेर पर्ख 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 भन्दै उसको पछाडि दौडिँदै भन्यो, अरे यो त रुखा छ भोजन, यो भोजनमा त घिउ हालेको छैन, यो भोजनमा यो रोटीमा घिउ दलेको छैन, पख कसरी खान्छौ, यो घिउ पनि ल्याऊ। विलोक्यन्नाहरं विप्रस तिष्ठ तिष्ठेत्यधावत कथमस्नांसि तत्क्षुद्रं घृतमेतद्ग्रहाण भो। सुन, घिउ नहालिकन कसरी यो भोजन र रोटी खान्छौ, मिल्दैन, पख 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 भनेर ती विष्णुदास ब्राह्मण त दौडिँदै दौडिँदै चाण्डालको पछि गए। कथाले बहुत सुन्दर मोड लिन्छ। यस्तो भन्दै श्रेष्ठ ब्राह्मणहरूलाई आफूतिर आएको देखेर चाण्डाल पनि वेगपूर्वक दौडिन थाले, किनकि ती ब्राह्मण त श्रेष्ठ आचरण गर्ने थिए। डरले मूर्छित भएर पृथ्वीमा धडामले लडे र भयले मूर्छित भएका ती चाण्डाललाई देखेर ती दयालु ब्राह्मणले शीघ्र त्यसको नजिकै गएर आफ्नो शरीरमा लगाएको वस्त्र कपडा खोलेर त्यो वस्त्रले हावा गर्न थाले। यत्तिकैमा विष्णुदासले ती ब्राह्मण जो थिए यत्तिकैमा विष्णुदासले उठेको त्यो चाण्डाललाई देखे। हेर्दाखेरि त त्यहाँ त चाण्डाल छैन, पहिले त चाण्डाल थियो, तर जब आफ्नै कपडा खोलेर यो रुखा सुखा भयो भन्नुपर्छ भनेर बिउजाउन खोज्दै थिए, त्यतिखेरै भगवान त बिउजिनु भयो कपडाको हावाले। कपडाले हावा दिइसकेपछि बिउजिनु भयो, तर त्यहाँ चाण्डाल थिएन, स्वयं भगवान हुनुहुन्थ्यो। बोलो भक्तवत्सल भगवानको जय हो। किन त्यहाँ कस्तो थियो भन्दा त्यहाँ त शङ्ख चक्र गदा धारण गर्ने साक्षात नारायणको स्वरूप पो देखियो आज। पहिले चाहिँ चाण्डालको रूपमा भगवानले चोर्नुभयो, यहाँ भगवान नै चाण्डाल बनेर आउनुभएको थियो परीक्षा लिन। अथोपस्थितमेवासो विष्णुदासो व्यलोकयत् साक्षात नारायणं देवं शङ्खचक्र गदाधरम। शङ्खचक्र गदा पद्म धारण गरेको साक्षात नारायणलाई देखे। पीताम्बरधारी चतुर्भुज भएका र आलसको फुलको समान कान्ति भएका, छातीमा कौस्तुभमणि सुशोभित भएका, श्रीवत्स चिन्ह किरीट धारण गर्नुभएका भगवान विष्णुको रूपमा देखे र भगवानको दर्शन गरेर सात्विक भावले युक्त त्यो श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति या प्रणाम केही गर्न सकेन। अब त त्यही समयमा सबै इन्द्रादि देवताहरू पनि उपस्थित भएर अरू गन्धर्व अप्सराहरू पनि आएर गान नृत्य गर्न थाले। सैकडौँ विमानहरू परिपूर्ण सैकडौँ देवता ऋषिहरूले व्याप्त तथा गायन र वाद्यको कल कल ध्वनिले गुन्जित भयो। तब विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाउनु भयो, किनकि त्यही चाण्डालबाट नै स्वयं भगवान विष्णु प्रकट हुनुभयो। विष्णुदासलाई आफ्नो छातीमा लगाउनु भयो, आफ्नो रूप दिएर आफ्नै साथमा वैकुण्ठ लिएर जानुभयो।
त्यो उत्तम विमान चढेर भगवान विष्णुको नजिकै जाँदै गरेका विष्णुदासलाई यज्ञमा दीक्षित भएर अनेक दान, सुवर्ण, हिरा मोती दान गरिरहेका राजा चोलले देख्यो। वैकुण्ठ भवन जाँदै गरेका विष्णुदासलाई देखेर राजा चोलले आफ्ना गुरु मुद्गललाई तुरुन्त बोलाएर भने, चोलले भने, जसको प्रतिस्पर्धाले मैले यज्ञ गरेँ, दान गरेँ, ब्राह्मणहरू विष्णुका रूप धारण गरेर आज उनै ब्राह्मण भने चाहिँ विष्णुको रूप धारण गरेर वैकुण्ठमा जाँदैछन्, प्रतिस्पर्धाको लागि मैले यज्ञ गरेँ, मैले त केही पाइनँ, मैले यज्ञमा हजुरसँग दीक्षित भएँ, वैष्णव यज्ञलाई विधिपूर्वक गरेँ, अग्निमा हवन गरेँ, ब्राह्मणहरूलाई दान आदि दिएर सन्तुष्ट गरेँ, तर पनि अहिलेसम्म विष्णु भगवान ममाथि प्रसन्न हुनु भएन भनेर विष्णुदासले आज विष्णुदासले वैकुण्ठ प्राप्त गरेपछि ती राजा चोलले शब्दहरूभन्दा विष्णुदासको भक्तिले नै विष्णु भगवानले उनलाई दर्शन दिनुभयो। यसैले सिद्ध भयो कि दान यज्ञ आदि गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्न रहेछ, अपितु केवल भक्तिले नै उहाँको दर्शन पाइने रहेछ। गणहरूले यस्तो भनेर राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसायो, किनभने युवा पुस्तादेखि नै यज्ञमा दीक्षित हुनाले राजा पुत्रहीन थिए। त्यसै कारणले गर्दा आज पनि त्यस देशमा राज्यको उत्तराधिकारीको रूपमा त्यसै देशका भान्जाहरू नै हुने गर्दछन् चोल देशमा भनेर यहाँ वर्णन गर्नुभयो। त्यस पछाडि उनले यज्ञशालामा गएर यज्ञकुण्डको सन्मुख उभिएर विष्णु भगवानलाई उच्च स्वरले धेरै शीघ्रताका साथमा 3 बार बोलाउन पुगे। उनले अब विष्णुर्भक्तिं स्थिरां मह्यं देहि भो कमलापते यथा भजामि देवत्वां मनोवा काय कर्मभि इत्युक्त्वा सोपबद्धान्नौ सर्वेषामेव पश्यताम। हे कमलापति, मलाई हजुरले अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन वाणी कर्मद्वारा सदा सर्वदा हजुरको भजन गर्न सकूँ। यो श्रेष्ठ भक्ति मागे, अचल भक्ति दिनुहोस् भने। यस कारणले गर्दा उनको त्यो अचल भक्तिलाई मागेको देखेर उनको सन्मुखमा नै अग्निको अनि त्यस पछाडि गएर मलाई अचल भक्ति दिनुहोस्। उनले भने, कमलापति हजुरले नै भक्ति दिनुहुन्छ र मन वाणी कर्मद्वारा सदा सर्वदा हजुरको भजन गर्न सकौँ, यस्तो भनेर सबैको सन्मुखमा ती चोल राजाले अब भगवानले दर्शन नदिए पछाडि अग्निमा प्रवेश गर्नु पर्यो अब भनेर क्रोधले मुद्गलले आफ्नो शिखा उखले। यसैले गर्दा उनको गोत्रमा आज पनि गोत्रहरू शिखा रहित छन् यो मुद्गल गोत्रमा। हेर्नु, चोलको राजाको वंशमा भान्जा राजगद्दी छन्, यतापट्टि मुद्गलले भगवानले दर्शन नदिइसके पछाडि उनले पनि के गरे त, आफ्नो शिखालाई गएर अग्निकुण्डमा लगेर हाल्दै अग्निकुण्डमा प्रवेश गराइदिए। यो मुद्गलले गरे पछाडि उनका गोत्रमा आज पनि गोत्रजहरू शिखा रहित हुन्छ। यति भए पछाडि भक्तवत्सल विष्णु भगवान त्यो अग्निको कुण्डबाट प्रकट हुनुभयो र चोलेश्वरलाई दर्शन दिनुभयो। अब ती चोल राजालाई दर्शन दिनुभयो, अरू हृदयमा लगाएर विमानमा चढाएर अगाडि बसाउनु भयो। विष्णु भगवानले उनलाई आलिङ्गन गरेर आफ्नो सम्मान रूपहरू दिएर देवताहरूका साथै राजा चोललाई पनि वैकुण्ठ लिएर जानुभयो। यो विष्णुदास सतु पुण्यशीलौ यश्चोलभूप ससुशील नाम एता भुवौ तत्समरूपभाजो द्वास्थौ कृतौ तेन रमा प्रियेण। अब लक्ष्मीजीका प्यारा भगवान विष्णुले आफ्नो समान रूप भएका विष्णुदास ब्राह्मणको नाम पुण्यशील नाम राखिदिनु भयो। किनकि अब भगवान प्राप्त गरेपछि त भगवानले विष्णु यश होइन पुण्यशील नाम राखिदिनु भयो। उनको पुण्यले त साराको कृपा कल्याण भयो। र राजा चोलको सुशील नाम राखेर ती दुवैलाई भगवानले आफ्नो द्वारपाल बनाउनु भयो। यी दुवैजना बराबरी हेर्नु, एकजना धनको अहंकार गरे, एकजनाले चन्दन फुलको भक्तिले उपासना गरे। अन्तिममा राजालाई चन्दन फुलले वैकुण्ठ जाने ती विष्णुदासलाई देखेर आफ्नो पनि अहंकार नाश भएर गयो। त्यही भएर भगवानले अर्को जुनीमा यी दुवैजनालाई के बनाउनु भयो त, आफ्नो पार्षद बनाउनु भयो। सुशील र पुण्यशील नाम गरेका दुईटा पार्षदहरू द्वारपालहरू बनाउनु भयो भन्ने प्रसङ्गहरू आजको यो महात्म्यमा हामीले श्रवण गर्यौँ। त सज्जनहरू, कार्तिक मास चलिरहेको छ, भगवानको यो भक्तिको महिना हो।
केही न केही हामीले श्रद्धा भक्तिपूर्वक गरेका यी सेवा आराधनाहरूद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। यही भाव हामीले राख्नुपर्दछ। भोजने भोक्तृशक्तिश्च भनेको छ। यस कारणले गर्दा हामीले केही नियमहरूमा रहेर, अनुशासनहरूमा रहेर, भोजन भनेको त हुँदैखेरि टन्न हुँदाखेरि व्रत गर्न सिकौँ, केही न केही परित्याग गर्न सकौँ। आज यस्तो राम्रो दिन रहेछ, म एक छाक मात्रै अन्न खान्छु, यस्तो गर्छु भनेर भन्न सकौँ। त्यो चाहिँ हाम्रो तपस्याको फल हो। धन सम्पत्ति कमाउनु मात्रै होइन, राम्रो ठाउँमा दान गर्नु पनि, यो पनि तपस्याको फल हो सज्जन। यही हो, तपस्या छुट्टै गर्नु पर्दैन। हामीले गरेका कर्महरूमा, हामीले गरेका साधनाहरूमा ईश्वर हाम्रो अगाडि सन्मुख हुनुहोस्, संसारको लागि झुकाव होस्। यही भक्ति, यही ज्ञान, यही वैराग्यले हामी सबैको कल्याण गर्दछ। आज हामीले कथा चर्चाहरू 20औं र 21औं अध्यायको केही सार संक्षिप्तहरू प्रसङ्गहरू चर्चा गऱ्यौँ। जम्मा कार्तिक महात्म्यमा 29 अध्याय छन्। हामी यिनै प्रत्येक दिन कथाहरू श्रवण गर्दै आइरहेका छौँ। अब एक दुई दिनमा नै कार्तिक महात्म्यको जुन प्रसङ्ग हो यसलाई हामीले सम्पन्न गर्नेछौँ। व्रत चाडपर्वहरू पनि आउँदैछन्। यस कारणले गर्दा हामी व्रत चाडपर्वहरूका भिडियोको मार्फतबाट धेरै कुराहरू जानकारी पनि गराउनु छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद कार्तिक मास महात्म्य श्रवण गरेर साथ दिनुभएकोमा। र अहिलेलाई म बिदा हुन्छु। यहाँहरूको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्रीमन नारायण। राधे राधे।
वासुदेवाय, ॐ नमो भगवते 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 वासुदेवाय,